पार्टी प्रभावबाट मुक्त र देशप्रति जिम्मेवारी बोध भएको मन्त्रालयको रूपमा मूल्याङ्कन गर्नुभएको छ र यसको क्षमता अभिवृद्धिका लागि राजनैतिक नियुक्ति र परराष्ट्र सम्बन्धलाई अझ व्यवस्थित बनाउने सन्दर्भमा, त्यस्तै परराष्ट्र सेवा सम्बन्धी छुट्टै ऐन ल्याउने सन्दर्भमा, विदेशी मुलुक र संस्थाहरूसँग व्यवहार गर्दा परराष्ट्र मन्त्रालयको भूमिकालाई अझ प्रभावकारी बनाउने सन्दर्भमा र समग्रमा मन्त्रालयलाई अझ सक्षम, सुदृढ र स्रोत सम्पन्न बनाउने सन्दर्भमा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती सुझावहरूको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, मुलुकको राष्ट्रिय स्वाधीनता, अखण्डता एवं नेपाल र नेपाली हित जनताको हितको विषयमा गम्भीरतापूर्वक चासो देखाउनु भएकोमा म सबै सांसदजीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई खुसी लागेको छ, मुलुकको राष्ट्रिय हित र हाम्रा विदेश नीतिका आधारभूत प्रश्नमा राष्ट्रिय सभा मूलभूत रूपमा एकताबद्ध छ। प्रतिनिधि सभा पनि यस्तै गरी एकताबद्ध थियो र सदनको एकता भनेको राष्ट्रिय एकताको प्रतीक हो। राष्ट्रियताका मुद्दाहरूमा हामी एकजुट हुँदै जानु मुलुकको निम्ति धेरै सकारात्मक कुरा हो भन्ने म ठान्दछु। यसको निम्ति म सम्मानित सदन समक्ष आभार व्यक्त गर्न चाहन्छु। मैले बहुत संक्षेपमा खास गरेर मुलुकको परराष्ट्र नीतिको पछिल्लो अवस्था, हाम्रा बाह्य सम्बन्धहरू र मान्य सदस्यज्यूहरूले उठाउनुभएका केही प्रश्नहरूमा संक्षेपमा आफ्ना भनाइहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानले मुलुकको परराष्ट्र नीतिबारे स्पष्ट दिशाबोध गरेको छ र हाम्रो राष्ट्रिय हितको पनि पहिलोचोटि संविधानमा परिभाषित गरिएको छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न संविधानले मार्गनिर्देशन गरे अनुरूप नै नेपालले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। कहिलेकाहीँ यसमा सामान्यतया विचलनहरू देखिएका छन्, तर पनि आधारभूत रूपमा हाम्रो नीतिहरूमा कन्सिस्टेन्सी छ र संविधानको मर्म तथा नेपालको भूराजनीतिक अवस्थितिलाई मध्यनजर गर्दै परराष्ट्र नीतिका मूलभूत विषयहरूमा राष्ट्रिय सहमति, अझ थप राष्ट्रिय सहमति हुनुपर्छ भनेर माननीय सदस्यज्यूहरूले जुन भन्नुभएको छ त्यो धारणामा म पूर्ण रूपले सहमति जनाउन चाहन्छु। मुलुकको परराष्ट्र नीतिको प्रभावकारिता र सफलता सरकार र मन्त्रालय एक्लैको जोडमा या प्रयासमा मात्रै सम्भव हुँदैन। राज्यका सबै अङ्गहरू, सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम र अन्य सबै सरकारवाला संस्थाहरूको समष्टिगत प्रयत्नबाट मात्रै र त्यस्तै कूटनीतिक आचार संहिताको पालना, कूटनीतिका सर्वमान्य सिद्धान्तहरूको व्यवहारलाई मनन गर्न सक्दा मात्रै हाम्रो परराष्ट्र सम्बन्ध प्रभावकारी हुन सक्छ। मुलुकको विदेश सम्बन्धमा प्रभाव पार्ने सबै सरकारवालाहरूले संविधानमा अभिव्यक्त भावना, विदेश सम्बन्ध एवं कूटनीतिक व्यवहारको आधारभूत मान्यताहरूको पालना गर्नुपर्ने हुन्छ। परराष्ट्र नीति र वैदेशिक सम्बन्धका विषयमा राजनीतिक दलहरूले आफ्नो धारणा बनाउँदा दलीय स्वार्थभन्दा माथि उठ्नु जरुरी छ भन्ने पनि म यहाँ आग्रह गर्न चाहन्छु। कतिपय मानिसहरूले गणतन्त्र आइसकेपछि परराष्ट्र नीतिमा समयानुकूल परिवर्तन आउनु पर्थ्यो भनेर जिज्ञासा राख्नुभएको छ। म के मात्रै यहाँ निवेदन गर्न चाहन्छु भने परराष्ट्र नीति निरन्तरता र परिवर्तन, कन्टिन्युटी र चेन्जको एउटा समन्वयमा आधारित हुन्छ। त्यसो भएको हुनाले हामीले कतिपय सन्दर्भहरूलाई निरन्तरता दिएका छौँ र कतिपय सन्दर्भहरूलाई समयानुकूल परिवर्तन पनि गरेका छौँ। हाम्रा बाह्य सम्बन्धका मुख्यतया चारवटा आयामहरू छन्। छिमेकीहरूसँगको मैत्रीपूर्ण र सन्तुलित सम्बन्ध, त्यस्तै गरी डेभलपमेन्ट पार्टनरहरूसँग घनिष्ठ सम्बन्ध विकास, संयुक्त राष्ट्रसङ्घ लगायतका बहुपक्षीय निकायहरूसँग हाम्रो सक्रिय भूमिका, ती मञ्चहरू मार्फत हाम्रो सक्रिय भूमिका र हाम्रा श्रम गन्तव्य मुलुकहरूसँगको सम्बन्ध। मुख्यतया यी चारवटा आयाममा हामीले हाम्रो वैदेशिक सम्बन्धलाई सक्रिय बनाउँदै गएका छौँ। छिमेकीहरूसँगको आपसी विश्वास, समानता, सम्मान एवं पारस्परिक लाभका आधारमा मर्यादित, सन्तुलित र व्यवस्थित सम्बन्ध कायम गर्ने दिशामा मन्त्रालय प्रतिबद्ध छ। मुलुकको आन्तरिक मामलामा अहस्तक्षेपको सिद्धान्त र कुनै पनि देशले स्वतन्त्र ढङ्गले आफ्नो शासन व्यवस्था, विकासको बाटो र स्वतन्त्र विदेश नीति अवलम्बन गर्न पाउने कुरालाई हामीले स्थापित गरेका छौँ। द्विपक्षीय सम्बन्धका सबै महत्त्वपूर्ण विषय र मुद्दाहरूमा खुलस्त र पारदर्शी ढङ्गले प्रस्तुत हुने एउटा नयाँ सिलसिला सुरु भएको छ। सम्माननीय अध्यक्ष महोदय, पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा छिमेकीहरूसँगको सम्बन्ध एवं द्विपक्षीय सहयोगलाई अगाडि बढाउने क्रममा गत अप्रेल महिनामा सम्माननीय प्रधानमन्त्रीले मित्र राष्ट्र भारतको भ्रमण गर्नुभएको छ भने मे महिनामा भारतका महामहिम प्रधानमन्त्रीले नेपालको भ्रमण गर्नुभएको छ। यी उच्चस्तरीय भ्रमणहरूले दुई देशबीचमा रहँदै आएका परम्परागत सम्बन्धलाई थप सुदृढ गर्न, यदाकदा देखा परेका असमझदारीहरूलाई निराकरण गर्न, विगतमा भएका सहमतिहरूको प्रभावकारी र समयबद्ध कार्यान्वयन गर्न तथा सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन महत्त्वपूर्ण योगदान पुगेको छ। विशेष गरेर रेलमार्ग, जलमार्ग र कृषिमा साझेदारीमा भएका हाम्रा समझदारीहरू बढी महत्त्वपूर्ण छन् भन्ने म ठान्दछु। भ्रमणका क्रममा भएका समझदारीहरूको कार्यान्वयन सुरु भइसकेको विषयमा यो सम्मानित सदन अवगत छ। चाहे त्यो नयाँ एयर इन्ट्री रुट होस्, चाहे तराईको डुबानको कुरा होस्, चाहे विराटनगरको क्याम्प अफिसको कुरा होस्, चाहे अन्य विषयहरू, ती विषयहरूमा भएका सहमतिहरू क्रमशः कार्यान्वयन हुँदै अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी सम्माननीय प्रधानमन्त्रीज्यूले हालै चीनको औपचारिक भ्रमण गर्नुभएको छ र त्यो भ्रमणमा हामीले Trans Himalayan multi dimensional connectivity network अन्तर्गत रेलवे, राजमार्गहरू, बन्दरगाहहरू, क्रस बोर्डर कनेक्टिभिटी, अप्टिकल फाइबरहरू, एभिएसनहरू, यी विभिन्न क्षेत्रहरूमा सहयोगका नयाँ क्षेत्रहरू पहिलाएका छौँ। 14वटा सम्झौता समझदारीहरूमा हस्ताक्षर भएको छ। त्यस्तै गरी निजी क्षेत्रले झन्डै 2 खरब लगानी बराबरका विभिन्न सम्झौताहरू गरेका छन् र कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोरको विकास गर्ने लगायतका धेरै महत्त्वपूर्ण प्रश्नहरूमा हामी निष्कर्षमा पुगेका छौँ। यसको तात्पर्य यी दुई छिमेकीहरूसँगको भ्रमण, उच्चस्तरीय भ्रमणले वास्तवमा नेपालको अहिलेको हाम्रो समृद्धिको चाहनालाई सहयोग पुर्याउनको निम्ति महत्त्वपूर्ण योगदान गरेको छ भन्ने मलाई लाग्छ। यसमध्ये खास गरेर केरुङ काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनी रेलवेको निर्माणले नेपालको आर्थिक विकासमा नयाँ अध्यायको सुरुवात गर्ने कुरामा सरकार विश्वस्त छ। भारतसँग हाम्रा विगतदेखि नै कतिपय छलफलहरू छन्, जस्तो 1950 को सन्धिको प्रश्न, सीमा स्तम्भहरू, सीमा व्यवस्थापनका कुराहरू, ती विषयहरू छन् जसमा सरकार गम्भीरतापूर्वक अगाडि बढिरहेको छ र म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। खास गरेर यो विगत 4 वर्षमा नेपाल भारत सीमामा रहेका 8553 सीमा स्तम्भहरूमध्ये 6530वटा सीमा स्तम्भहरूको निरीक्षण कार्य सम्पन्न गरेर त्यसको प्रतिवेदनको आधारमा गएको यही चैत मसान्तसम्ममा 774वटा नयाँ स्तम्भ समेत गरी 2267वटा सीमा स्तम्भहरू मर्मत र निर्माण भइरहेको र अरू पनि निरन्तर अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै 1950 को सन्धि लगायतका विषयहरूमा परिवर्तित सन्दर्भमा समान सम्बन्ध कायम गर्नको निम्ति प्रबुद्ध व्यक्ति समूहले काम गरिरहेको विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। तराई क्षेत्रको डुबानको सन्दर्भमा भर्खरै नेपाल र भारतको संयुक्त टोलीले सप्तरीको तिलाठीबाट पर्सासम्मको सीमावर्ती क्षेत्रको डुबान सम्भाव्य क्षेत्रहरूको अध्ययन गरेर केही महत्त्वपूर्ण सुझावहरू दिएको छ र त्यस पछाडि नवलपरासी पश्चिम त्यसले अध्ययन गर्नेछ। त्यसो गरिसकेपछि हामीले जहाँ जहाँ भारतीय सीमामा बनाइएका संरचनाहरूको कारणले नेपाली भूभाग डुब्ने स्थिति बनेको छ त्यसको विकल्पमा प्रभावकारी ढङ्गले अगाडि बढ्ने आधारहरू हामीले बनाएका छौँ। पञ्चेश्वर परियोजना नेपाल भारत सम्बन्धको एउटा महत्त्वपूर्ण आयाम हो, तर झन्डै 22 वर्षदेखि त्यो अधुरै रहँदा, त्यो अगाडि बढ्न नसक्दा समस्याहरू सृजना भएको छ। त्यसलाई सम्पन्न गर्नको निम्ति यसको डिपिआर आउने सेप्टेम्बर महिनासम्म टुङ्ग्याउने गरी हामीले कामहरू अगाडि बढाएका छौँ। विद्युत व्यापार सम्झौताका प्रतिकूल केही निर्देशिकाहरू जारी भएका छन् जसले नेपालको उत्पादित विद्युत भारत लग्ने सन्दर्भमा केही कठिनाइहरू उत्पन्न भएको महसुस भएको छ, जसको बारेमा हाम्रा छलफलहरू जारी छन् र हामीले इनर्जी ब्याङ्कको समेत परिकल्पनाका साथ अगाडि बढाएका छौँ। यी सबै हिसाबले हाम्रा दुवै छिमेकीहरूसँग सहयोगको एउटा नयाँ सम्बन्ध हामीले विकास गरेको म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले वैदेशिक रोजगारीका सन्दर्भमा यससँग जोडिएका केही मुद्दाहरूको बारेमा पनि जिज्ञासा राख्नुभएको थियो। मभन्दा अगाडि बोल्नुहुने माननीय श्रम मन्त्रीज्यूले यस विषयमा सविस्तार जानकारी गराउनु भएको हुनाले म त्यसमा प्रवेश गर्न चाहिनँ। यति मात्रै म अनुरोध गर्न चाहन्छु, परराष्ट्र मन्त्रालयले दुईटा कुरामा विशेष समन्वय गरिरहेको छ अहिले। एउटा वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गएर या त बिरामी परेर या दुर्घटनामा परेर या विभिन्न केसहरूमा परेर जेलमा, हस्पिटलमा, कोमामा रहेकाहरूको यथाशीघ्र उद्धारका निम्ति हामीले कन्सुलर सेवा मार्फत चुस्त व्यवस्थापनको सुरुवात गरेका छौँ। कसैले पनि त्यहाँ गएर आफ्नो निवेदन दर्ता गर्न साथ उसको आफ्नो मोबाइल ट्र्याकिङमा त्यो फाइल कहाँ पुग्यो, अहिले त्यो केस के भइरहेको छ, कहिलेसम्म आउन सक्छ भन्ने कुरा चाहिँ आफ्नै मोबाइल एप्स मार्फत ट्र्याकिङ गर्न सक्ने गरिकन चुस्त व्यवस्थापन गरिएको छ। दोस्रो, वैदेशिक रोजगारीमा ठगीलाई नियन्त्रण गर्नको निम्ति विदेश स्थित सबै कूटनीतिक नियोगहरू मार्फत नै ती मागपत्रहरू एटेस्टेड गरेर एप्रुभल गरेर मात्रै अगाडि बढाउन सकिने गरेर ठगीलाई नियन्त्रण गर्ने गरी परराष्ट्र मन्त्रालयले समन्वय गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यति बेलै मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो मलेसिया सरकारसँग के भइरहेको छ भनेर। मैले भर्खरै मलेसियामा नयाँ निर्वाचन भएर सरकार बन्यो र सरकार बनेको अलि ढिलो मात्रै त्यहाँ परराष्ट्र मन्त्री नियुक्त हुनुभयो। उहाँ नियुक्त हुनासाथ मैले आफ्नो समकक्षीसँग टेलिफोन वार्ता गरेर यो समस्याको अविलम्ब समाधानको निम्ति गम्भीरतापूर्वक कुरा गरेको बेहोरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरूले राजदूत नियुक्तिको मापदण्डको सन्दर्भमा केही जिज्ञासाहरू राख्नुभएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हिजो मात्रै क्याबिनेटले राजदूत नियुक्ति सम्बन्धी स्पष्ट पारदर्शी एउटा मापदण्ड तय गरेको छ। राजदूत सिङ्गो देशको प्रतिनिधित्व गर्दै सम्बन्धित मुलुकमा खटिने अत्यन्तै जिम्मेवार राष्ट्रको प्रतिनिधि हो। त्यसो भएको हुनाले त्यो प्रक्रिया पनि पारदर्शी होस्, प्रक्रिया पनि निष्पक्ष होस् र सबैभन्दा ठुलो कुरा चाहिँ त्यसरी जानेहरूले साँच्चै नै देशको प्रतिनिधित्व गर्न सकुन्, देशको शिरलाई ठाडो पार्न सकुन् र त्यो देशसँगको हाम्रो सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाउन सकुन् भन्नका निम्ति हामीले राजदूत, स्थायी प्रतिनिधि र विशेष प्रतिनिधि नियुक्ति सम्बन्धी मापदण्ड र प्रक्रियाको त्यो निर्देशिका हिजो पारित गरेका छौँ। त्यसभित्र सबभन्दा बढी जोड चाहिँ हामीले निजको स्वच्छता र खास गरेर कूटनीतिक परिचालनमा अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा उनको अध्ययनलाई, उनको ज्ञानलाई, उनका सिपलाई बढी महत्त्व दिएको बेहोरा म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरूले खास गरेर आर्थिक कूटनीतिको सञ्चालनको बारेमा जिज्ञासा राख्नुभएको छ र यस सम्बन्धमा बजेट अत्यन्त अपर्याप्त भएको समेत ध्यान आकर्षण गर्नुभएको छ। मलाई खुसी लागेको छ। मन्त्रालयले अगाडि बढाउन खोजेका कुरामा सिङ्गो सदनको यो आवाजले मैले आफूलाई धेरै ऊर्जा थपिएको महसुस गरेको छु। हाम्रो आर्थिक कूटनीतिका मुख्यतया चारवटा पक्षहरू छन्। एउटा पर्यटन प्रवर्धन, अर्को वैदेशिक व्यापार प्रवर्धन, अर्को वैदेशिक रोजगार व्यवस्थापन र लगानी प्रवर्धन। यी चारवटा क्षेत्रमा हामीले विभिन्न मिसनहरूलाई त्यो कन्ट्री स्पेसिफिक तपाईँहरूका आवश्यकताहरू के हुन्, जस्तो खाडी राष्ट्रमा हो भनेदेखि वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने सन्दर्भमा, त्यस रोजगारीलाई सुरक्षित गर्ने सन्दर्भमा उहाँहरूले कूटनीति सञ्चालन गर्नुहुन्छ। युरोप अमेरिकामा हो भनेदेखि स्वाभाविक रूपले लगानी या पर्यटन प्रवर्धनका कुराहरू होलान्, छिमेकीहरूसँग तै ढङ्गका होलान्। कन्ट्री स्पेसिफिक त्यहाँको विशेषताको आधारमा हामीले चाहिँ आर्थिक कूटनीति परिचालन गर्ने नीति लिएका छौँ। रकम अपर्याप्त छ यहाँहरूले भन्नुभएको सही हो, तर राम्रा कामको निम्ति हामीले कहीँ न कहीँबाट रकमको जोहो गरेर हामीले चाहिँ त्यो कामलाई अगाडि बढाउनेछौँ। किनभने अब हाम्रो डिप्लोमेसीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आर्थिक डिप्लोमेसी नै हो। अब हाम्रा राजदूतहरूको, स्थायी नियोगका प्रतिनिधिहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने भनेकै उहाँले कति व्यापार प्रवर्धनमा टेवा पुर्याउनु भयो, नेपालको निकासीलाई कति सहयोग गर्नुभयो, नेपालमा लगानी कति भित्राउनु भयो, नेपालमा त्यो देशबाट इनबाउन्ड टुरिस्टहरू कति ल्याउनु भयो भन्ने कुरालाई मुख्य आधार बनाइने भएको कारणले गर्दाखेरि आर्थिक कूटनीतिमा परराष्ट्र मन्त्रालय जिम्मेवारी बोधका साथ लागेको म जानकारी गराउन चाहन्छु। केही मान्यज्यूहरूले केही मुलुकहरूले आफ्नो दूतावास क्लोज गरेको, यहाँबाट रिलोकेट गरेको, दिल्ली पुर्याएको जिज्ञासाहरू राख्नुभएको छ। अब विश्वभरि अलिकति त्यो ट्रेन्ड देखिन्छ अहिले, सीमित मिसनहरू राखेर कतिपय ठाउँमा मोबाइल टाइपको एम्बेसडरहरू राख्ने, कतिपय ठाउँमा सम्बन्धित मन्त्रालयबाटै आवधिक रूपमा विशेष प्रतिनिधि तोकेर गर्ने, खर्च कटौतीका यी विभिन्न मुभहरू गरिरहेको त्यस्तो देखिन्छ। त्यस अन्तर्गत भर्खरै डेनमार्कले, भर्खरै त नभनौँ, 2017मा डेनमार्कले आफ्नो यहाँ रहेको राजदूतावासलाई क्लोज गरेर दिल्ली लगेको छ। लामो सम्बन्ध छ हाम्रो आर्थिक साझेदारीको, त्यस हिसाबले हामीले आग्रह गऱ्यौँ। अहिले उहाँहरूले अनररी काउन्सिल खोल्नुभएको छ, अस्ति मैले नै त्यसको शुभारम्भ गरेको थिएँ। सायद यस्तो आवश्यकता नेपाललाई पनि पर्ला। हामी पनि अहिले हाम्रा 30वटा दूतावासहरू, 6वटा वाणिज्य दूतावासहरू र 3वटा मिसनहरूको बारेमा रिभ्यू गर्दैछौँ। ती साँच्चै नै कति आवश्यक हुन्, तिनीहरूले कति कन्ट्रिब्युसन गरिरहेका छन् नेपालको डिप्लोमेसी र चाहिँ यहाँको आर्थिक विकासको सन्दर्भमा, त्यसको एउटा रिभ्यूको प्रोसेस छ। त्यसो हुँदा हुनसक्छ कतिपय ठाउँमा हामीले दूतावासहरूको साइज घटाउनु परोस्, कतिपय ठाउँमा रिलोकेट गर्नु परोस्, कतिपय ठाउँमा अब धेरै उपयोगी छैनन् भने बन्द गर्नु परोस्, अर्को ठाउँबाट चलाउनु परोस्, त्यो सम्बन्धित देशको प्राथमिकता अनुसार हुन्छ। नेपालले पनि त्यसमा रिभ्यू गर्दै गरेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
मान्य सदस्यज्यूहरूले परराष्ट्र मामला अध्ययन प्रतिष्ठान आइएफए को बारेमा पनि जिज्ञासा राख्नुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण संस्था हो। परराष्ट्र मन्त्रालय मातहत रहेको एउटा मात्रै त्यस्तो खालको विङ हो, अलि सेमी अटोनोमस टाइपको। त्यसलाई हामीले दुईटा कामको निम्ति एउटा थिङ्क ट्याङ्कको रूपमा विकास गर्न खोजिरहेका छौँ, एउटा रिसर्चको र अर्को ट्रेनिङको। रिसर्च र ट्रेनिङको एउटा महत्त्वपूर्ण थिङ्क ट्याङ्कको रूपमा यो आइएफएलाई अगाडि बढाउने हाम्रो योजना छ। तदनुरूप नै यसको गठन आदेशमा पनि संशोधन भएको छ र छिट्टै हामीले नयाँ बोर्ड र नयाँ एक्जिक्युटिभ डाइरेक्टर नियुक्त गर्न लागिरहेको बेहोरा, त्यो नियुक्तिको प्रोसेस सुरु गर्न लागिरहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही मान्यज्यूहरूले नेपाल भारतबीच सवारी आवाजावत सम्बन्धमा पनि केही जिज्ञासाहरू राख्नुभएको छ। यो नेपाल भारतबीच सवारी साधन प्रयोग गरी ओहोरदोहोर गर्ने यात्रुहरूको आवागमनलाई व्यवस्थित गर्ने सम्बन्धमा दुवै पक्षको हित र पारस्परिकतालाई मध्यनजर गरेर 25 नोभेम्बर 2014 मा एउटा सम्झौता भएको छ। सोही सम्झौतामा भएको व्यवस्था बमोजिम निजी एवं भाडाका सवारी साधनहरूको नियमित र पटके आवाजावत सम्बन्धी व्यवस्थित गर्ने सम्बन्धमा द्विपक्षीय संयन्त्र अन्तर्गत अहिलेसम्म समन्वय र सहजीकरणको कार्य भइरहेको छ र यसलाई अलिकति फराकिलो पार्न हामीले BBIN framework Bangladesh, Bhutan, India र नेपाल सहितको एउटा चाहिँ नेटवर्कको पनि निर्माण गरेर हाम्रो एक्सेसलाई भारत र बियोन्ड त्यहाँसम्म पनि हाम्रा भेहिकलहरू जाने गरी त्यो फ्रेमवर्कमा काम गरिरहेको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधान तथा राजनीतिक प्रणाली र उपलब्धिलाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्न र नेपालको सकारात्मक कुराहरूलाई अन्तर्राष्ट्रिय बजारमा लगी आर्थिक कूटनीतिको माध्यमबाट समृद्धि हासिल गर्ने लक्ष्यमा सहयोग पुर्याउन परराष्ट्र मन्त्रालयको भूमिका महत्त्वपूर्ण भएकोले यसलाई अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि उच्च बनाउन सक्ने गरी मान्यज्यूहरूले भन्नुभए जस्तै बजेटको दृष्टिकोणले, कार्यभारको दृष्टिकोणले अझ क्षमतावान बनाउँदै लगिने विश्वास म यहाँहरूलाई गराउन चाहन्छु। अहिलेसम्म नेपालको पहिचान सामान्यतया हामीले सगरमाथाको देश या बुद्ध जन्मेको देश भनेर दुईटा कुरालाई ब्रान्डिङ गर्ने कोसिस गरेका छौँ, या संस्कृति र प्रकृतिलाई ब्रान्डिङ गर्ने कोसिस गरेका छौँ। मैले मन्त्रालयमा छलफल गरेको छु। अब नेपालले ब्रान्डिङ गर्ने अर्को महत्त्वपूर्ण विषय छ। नेपालको आफ्नै होम ग्राउन्ड पिस प्रोसेस छ। समकालीन शान्ति प्रक्रियाहरूमध्ये नेपालको शान्ति प्रक्रिया सबैभन्दा सफल शान्ति प्रक्रिया हो र नेपालको संविधान सबैभन्दा समावेशी र सामाजिक न्यायको दृष्टिकोणले निकै प्रगतिशील संविधान हो। यो हामीले बिल्कुल शान्तिपूर्ण माध्यमबाट हासिल गरेका छौँ, जनताको सहभागिताबाट हासिल गरेका छौँ। नेपालले हासिल गरेका यो उपलब्धिहरूलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्नुपर्छ, यसको ब्रान्डिङ गर्नु जरुरी छ। त्यस भएर पिस प्रोसेस र यसको इन्क्लुसिभ र सोसल जस्टिस पक्षलाई समेत ध्यानमा राखेर नेपालको पहिचानको अर्को एउटा आयामलाई अगाडि बढाउने प्रयत्न हामीले गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यज्यूहरूले कूटनीतिक आचार संहिताको पूर्ण परिपालनाको पक्षमा विशेष जोड दिनुभएको छ। विगतमा कतिपय सन्दर्भमा यसको अलिकति उल्लङ्घन भएको, जथाभावी जस्तो देखिएको यथार्थ हो। अब त्यो स्थितिलाई हिजो सङ्क्रमणकाल छ भनेर त्यसलाई स्वीकार नसकिए पनि अब यसलाई हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। एकातिर हामीले मुलुकलाई सङ्घीयतामा रूपान्तरित गरेका छौँ, अर्कोतिर मुलुकको सङ्क्रमणकाल सकिएर मुलुक स्थायित्वतिर प्रवेश गरेको छ। यो दुईटा कुराले अब हाम्रो डिप्लोमेटिक इन्गेजमेन्टहरूलाई तदनुरूप परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यस भएर मन्त्रालय नयाँ कूटनीतिक आचार संहिता तयार गरेर जारी गर्ने तयारीमा रहेको बेहोरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। मान्य सदस्य सांसदज्यूहरूले परराष्ट्र मन्त्रालयलाई छलेरै कतिपय कामहरू अन्यत्रबाट भएका, मनोनयन भएका या कतिपय निर्णयहरू भएका कुराहरूप्रति ध्यानाकर्षण गराउनु भएको छ। त्यो सही हो। हामीले के भनेका छौँ भने जुनसुकै निर्णय गरियोस्, हामीले कुनै निर्णय गर्छौँ भने त्यसलाई खालि कति बजेट आउँछ भन्ने मात्रै हेर्नु हुँदैन, त्यससँग जोडिएका इन्ट्रेस्टहरू के हुन्छन्। किनभने जुनसुकै दाताले, जुनसुकै ऋण प्रवाहकर्ताले पनि स्वाभाविक रूपले आफ्नो इन्ट्रेस्ट हेर्छ। त्यस भएर त्यो नेसनल इन्ट्रेस्टको पर्सपेक्टिभबाट हेरिएन भने हाम्रा कतिपय निर्णयहरू हानिकारक हुन सक्छन्, उचित नहुन सक्छन्। त्यसो भएको हुनाले हामीले यस्ता कुराहरूमा परराष्ट्र मन्त्रालयको एउटा अब्जर्भेसन, उसको चाहिँ सहभागिता हरेक ठाउँमा हुनु जरुरी छ भनेर हामीले आग्रह गरेका छौँ। दोस्रो, हामी सङ्घीयतामा गइसकेपछि स्वाभाविक रूपले प्रदेश तहले पनि, स्थानीय तहले पनि कतिपय सन्दर्भमा बाहिरी मुलुकहरूसँग भेटघाट, बाहिरी मुलुकबाट आएका प्रतिनिधिहरूसँगको भेटघाट या ती मुलुकहरूका कतिपय लगानीबाट सञ्चालित परियोजनाहरूसँग इन्भल्भ हुनुपर्ने हुन्छ। त्यसलाई व्यवस्थित गर्नको निम्ति पनि परराष्ट्र मन्त्रालयको भूमिका त्यहाँनिर रहनुपर्छ। अस्ति एकजना मान्य सदस्यले प्रदेश र स्थानीय सरकारले सञ्चालन गर्ने परराष्ट्र सम्बन्ध भनेर आयो भनेर चाहिँ भन्नुभएको थियो।
त्यो कनोटेसन बेग्लै होला अथवा त्यसको लेखाइमा केही ऊ होला, तर यसमा भन्न खोजिएको कुरा के हो भने भोलि तल प्रदेश या स्थानीय तहका जनप्रतिनिधिहरूले विदेशीहरूसँग भेटघाट गर्नुपर्दा अथवा कतिपय परियोजनाहरूको बारेमा माग गर्नुपर्दा, सञ्चालन गर्नुपर्दाखेरि चाहिँ परराष्ट्र मन्त्रालयको समग्र अब्जर्भेसन र त्यसको प्लानिङमा हुनुपर्छ भन्न खोजिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही मान्य सदस्यज्यूहरूले भारत र बेलायतको दूतावास भवनको कुराहरू गर्नुभएको छ। निकै पुराना र दुई नेपाल भारत सम्बन्धलाई को पहिचान झल्किने खालको हाम्रो बाह्रखम्बाको दूतावास यद्यपि अहिले त्यहाँ दिल्ली मेट्रो तलबाट गुडिरहेको हुनाले एउटा ठुलो अलिकति प्राविधिक समस्या भइरहेको छ। लन्डन स्थित हाम्रो दूतावास निकै पुरानो र नेपालसँगको विशेष सम्बन्धलाई ध्यानमा राखेर चाहिँ बेलायतले प्रदान त्यो सुविधा उपलब्ध गराएको हो। तिनीहरूको व्यवस्थापनको सन्दर्भमा मन्त्रालय लागिरहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, अहिले हाम्रा 39वटा जति जुन मिसनहरू छन्, 30वटा दूतावास, 6वटा महावाणिज्य दूतावास र 3वटा मिसनहरू, हामीसँग जम्मा 12वटा मुलुकहरूमा मात्रै आफ्ना भवन या राजदूत निवासहरू छन् र यसले गर्दा झन्डै 75 करोड हाम्रो प्रति वर्ष भाडामा मात्रै जाने गरेको छ। यो निकै ठुलो खर्च हो। त्यस भएर सरकारको प्राथमिकता चाहिँ अब हाम्रा मुख्य मुख्य जहाँ हाम्रा डिप्लोमेटिक इन्गेजमेन्ट्सहरू छन्, मुख्य जुन हाम्रा डेभलपमेन्ट पार्टनरहरू छन्, हाम्रा छिमेकीहरू छन्, ती ठाउँहरूमा हाम्रा दूतावास भवनहरूलाई आफ्नै भवन बनाउने, राजदूत निवासहरू पनि आफ्नै बनाउने र यो भाडामा बगिरहेको जुन एउटा पैसा छ, मुलुकको मूल्यवान जुन राजस्व खेर गइरहेको मतलब ऊ भइरहेको छ, त्यसलाई चाहिँ अब स्थायी आवासहरूको माध्यमबाट यसलाई समाधान गर्ने कोसिस भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यज्यूहरूले परराष्ट्र मन्त्रालय खालि नियमित रुटिन वर्कमा मात्रै सीमित नहोस्, यसले इनोभेसन गरोस्, इनोभेटिभ ढङ्गले अगाडि बढोस् भन्ने असाध्यै महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु र हामी परिवर्तित सन्दर्भमा परराष्ट्र मन्त्रालयलाई इनोभेटिभ, प्रोएक्टिभ र देशको हितमा देशको इमेजलाई उजिल्याउने एउटा मन्त्रालयको रूपमा अगाडि लैजाने काम गर्ने कोसिस गर्नेछौँ। छुट्टै ऐनको विषय पनि उठाउनु भएको छ। अहिले परराष्ट्र सेवा अन्तर्गत अहिले हाम्रो काम चलिरहेको छ। हाम्रो परराष्ट्र मन्त्रालयको प्रशासन, यहाँहरूले राख्नुभएको सुझाव महत्त्वपूर्ण छ, त्यस विषयमा हामी छलफल गर्नेछौँ। सम्मान्य अध्यक्षज्यू, मैले उठेका केही जिज्ञासाहरूको सन्दर्भमा मन्त्रालयको तर्फबाट भन्नुपर्ने कुराहरू मूलतः यिनै हुन्। यति कुरा भनेर मैले आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथि 2075 असार 22 गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने व्यहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य बिन्दादेवी आले।
सभाध्यक्ष महोदय, सभाध्यक्षको माध्यमबाट परराष्ट्र मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। जसरी गत वैशाखमा भारतीय सम्मानीय प्रधानमन्त्री नेपालको प्रदेश नम्बर 2 को वीरगञ्जमा, जहाँ अध्यागमन पनि नभएको ठाउँमा एउटा भारतीय सेनाको चाहिँ टुकुटी लिएर 2 नम्बर प्रदेश भ्रमण गर्दै काठमाडौँ राजधानी लगायत त्यसपछि गएर मुक्तिनाथ गएर जानुभएको थियो। त्यसै गरी आगामी दिनमा नेपालका सम्मानीय प्रधानमन्त्रीज्यूहरूले पनि भारतको जुनसुकै ठाउँ होस् तर त्यहाँ चाहिँ अध्यागमन नभएको ठाउँ होस् र त्यो ठाउँबाट र आफ्नो नेपालको एउटा टुकुटी, एउटा सेनाको टुकुटी लिएर भारतमा चाहिँ परेड खेल्दै भारतको राजधानी दिल्लीसम्म पुग्ने अवसर पाउँछ कि पाउँदैन भन्ने कुरा म यहाँको समक्ष प्रश्न राख्न चाहन्छु। त्यसै गरी अर्को गत चैतको अन्तिम महिनामा चाइनामा चाहिँ गोवा सम्मेलन भएको थियो। त्यो सम्मेलनमा
मान्य रमेश जङ रायमाझी।
माननीय अध्यक्ष महोदय, अध्यक्षज्यू मार्फत म परराष्ट्र मन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। अमेरिका स्थित नेपाली राजदूतावास, जुन नेपालीको आफ्नै राजदूतावास छ, त्यो जमिन र भवन बिक्री गर्नलाई नेपालका राजदूत अर्जुन कार्की सक्रिय भएको भनेर जानकारी आएको छ, त्यो के हो? यदि बिक्री गर्न लागेको भने किन बिक्री गर्न लागेको, त्यसको कारण पाऊँ भनेर जवाफ चाहन्छु। धन्यवाद।
मान्य बद्री प्रसाद पाण्डे।
सम्मान्य अध्यक्षज्यू, हामी चीनतिरबाट आउने रेल र भारततिरबाट या समुद्री सतहबाट आउने पानी जहाजमा निकै रोमाञ्चित छौँ, वास्तवमा हौसिएका छौँ। म परराष्ट्र मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, हाम्रो परराष्ट्र मन्त्रालयको के पूर्व तयारी छ? आर्थिक कूटनीतिक दृष्टिकोणले हामी कति पूर्व तयारी गर्दैछौँ? यदि चाइनाबाट आउने रेल नेपालको भूगोल हुँदै भूभाग हुँदै केवल चाइनाको भारतसँगको कनेक्टिभिटीको फास्ट ट्र्याक मात्रै बन्ने, भारतबाट आउने पानी जहाज चाहिँ भारतका विभिन्न क्षेत्रहरू डुबानमा पर्ने खतराबाट भारत मुक्त हुने र हामी चाहिँ डुबानमा पर्ने उच्च हाइड्यामहरू खडा गरेर यो पनि हुन सक्छ भन्ने टिप्पणी हुँदैछ। यसबारेमा के पूर्व तयारी छ, कति सचेत छ मन्त्रालय, म जवाब चाहन्छु।
मान्य शेरबहादुर कुँवर।
सम्माननीय अध्यक्षज्यू मार्फत माननीय परराष्ट्र मन्त्रीज्यूलाई मैले जिज्ञासा राख्न चाहेको छु। देशको कुल राजस्व मध्येको महत्त्वपूर्ण योगदान राख्ने वैदेशिक रोजगारबाट उठ्ने के अरे रेमिटेन्स पनि एउटा हो। त्यसैले वैदेशिक रोजगारीमा जानको लागि परराष्ट्र मन्त्रालयबाट जुन पासपोर्ट इस्यु गरिन्छ त्यो जिल्ला जिल्लाबाट आउँदाखेरि खर्चालु पनि छ, अप्ठ्यारो पनि छ। त्यसैले यो सर्भिस डेलिभरी जिल्ला स्तर प्रदेश स्तरमा लैजाने के कस्तो कार्यक्रम छ, यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
मान्य तारादेवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, नेपाल एक सार्वभौम सम्पन्न राष्ट्र भएर पनि हामी छिमेकी मुलुकसँग जहिले पनि मित्रताको व्यवहार गर्दै आइरहँदा पनि छिमेकीले सीमा क्षेत्रका बासिन्दालाई दुःख दिइरहने र सीमाका स्तम्भ समेत उखेल्दा पनि किन हाम्रो परराष्ट्र नीति मौन छ? के हामीले मात्र मित्रताको मान राख्ने हो कि? कञ्चनपुरको गड्डा चौकी नाकामा पनि धेरै दुःख दिने गरेको यो मैले पहिले पनि भनिसकेको छु। यसको सन्दर्भमा के पहल भएको छ? धन्यवाद।
मान्य दीनानाथ शर्मा।
सम्माननीय अध्यक्षज्यू, मेरो एउटा सानो जिज्ञासा छ। हाम्रो नीति कार्यक्रम र बजेटले आर्थिक कूटनीतिलाई निकै ठुलो महत्त्व दिएको छ। अर्थमन्त्रीज्यूको बजेट भाषणको नम्बर 218 मा पनि यसलाई उहाँले उल्लेख गर्नुभएको छ। आर्थिक कूटनीतिको लागि अहिले हाम्रो लागि आवश्यक पर्ने सक्षम नेगोसिएटरको जरुरी छ र हाम्रो परराष्ट्र मन्त्रालयले यो सक्षम नेगोसिएटर टिम बनाउनको लागि अथवा त्यसलाई तालिम दिनको लागि र क्षमता अभिवृद्धि गर्नको लागि केही कार्यक्रम राखेको छ कि छैन, योजना छ कि छैन, यो एउटा मेरो जिज्ञासा छ। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीलाई अनुमति दिन्छु।
अध्यक्ष महोदय, म मान्य सदस्यज्यूहरूलाई अध्यक्ष महोदय मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। असाध्यै महत्त्वपूर्ण जिज्ञासाहरू राख्नुभएको छ। म क्रमशः जान्छु। मान्य सदस्यले वीरगञ्ज भन्नुभएको छ, जनकपुर भन्न खोज्नुभएको होला। भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आउनुभएको छ। जनकपुर नेपालको अत्यन्त प्राचीन सभ्यता मध्येको एक, नेपालको चिनारी मध्येको एक हो। उहाँ त्यहाँ आउँदा वास्तवमा आज जनकपुरको पहिचान विश्वव्यापी बनाउन सहयोग भएको छ। त्यहाँको आन्तरिक पर्यटन र बाह्य पर्यटनमा समेत त्यसले टेवा पुर्याएको छ। हामीले जनकपुर अयोध्या प्रत्यक्ष बस सेवा समेत सुरु गरेका छौँ र यस्ता कुराहरूले वास्तवमा प्राप्त हुने लाभ निकै महत्त्वपूर्ण हुन्छ। यी कुराहरूलाई हामीले बिर्स्यौँ र अन्य तपसिलका कुराहरूतिर ध्यान केन्द्रित गऱ्यौँ भने मलाई लाग्छ त्यो उचित हुँदैन। जहाँसम्म सैनिक टुकडीको कुरा, परेडको कुरा हो, त्यहाँ कुनै परेड कसैले खेलेको छैन। नेपालको आफ्नो भूमिको रक्षा नेपाल आफैले गर्छ, नेपाली सेना त्यसको निम्ति सक्षम छ। जहाँसम्म हाई प्रोफाइल भिजिटहरूमा हुने सुरक्षाका प्रबन्धहरू हुन्, त्यसका आफ्नै अन्तर्राष्ट्रिय नियमहरू हुन्छन्। यहाँहरूले देख्नु भएको होला, त्यस्ता अन्तर्राष्ट्रिय भिजिटहरू विभिन्न ठाउँमा हुन्छन्।
अमेरिकी राष्ट्रपति ट्रम्प विभिन्न मुलुकमा जानुहुन्छ, के के लिएर जानुहुन्छ, चिनिया राष्ट्रपति सी जिनपिङ विभिन्न मुलुकमा जानुहुन्छ, के के लिएर जानुहुन्छ। किनभने जति अन्तर्राष्ट्रिय प्रभाव भएका शक्ति राष्ट्रका नेताहरू हुनुहुन्छ उहाँहरूको सुरक्षाप्रतिको संवेदनशीलतालाई हामीले त्यत्तिकै गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। जहाँसम्म नेपालको कुरा हो, नेपालले किन परेड खेल्नु परेको छ र? मैले अघि भर्खरै भने हाम्रो ब्रान्ड नै जब शान्ति हो भने हामी कसैसँग परेडमा प्रतिस्पर्धा गर्दैनौँ। त्यो मित्रतालाई हामीले कतैबाट लुज गर्नुपर्ने जरुरी पनि छैन। जहाँसम्म अध्यागमनको कुरा हो, नेपाल भारतमा भिसा लाग्दैन भन्ने कुरा त हामी सबैलाई थाहा छ र ओपन बोर्डर जो जहाँ पनि जान सकिन्छ। भ्रमण राजधानीभन्दा बाहिरबाट हुन्छ कि हुँदैन भन्दा त्यस्ता भ्रमणहरू राजधानीभन्दा बाहिरबाट पनि हुन्छन्। तपाईँले देख्नुभयो भने धेरै ठाउँमा अस्ति भारतका प्रधानमन्त्री वुहान जानुभयो, वुहानबाटै फर्किनुभयो, बेजिङ जानु भएन। यस्तो हुन्छ। त्यसो भएको हुनाले यसलाई हामीले सहज ढङ्गले लिनुपर्छ। सबभन्दा ठुलो कुरा त्यो भ्रमण मार्फत नेपालले के प्राप्त गर्यो, नेपालका सांस्कृतिक सम्पदाहरूको त्यसको चाहिँ पहिचानमा, त्यसको चाहिँ प्रचार प्रसारमा सहयोग पुगी पुगेन, हामीले त्यो कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, उहाँले बोआओ फोरममा नेपालको सहभागिताको बारेमा जिज्ञासा राख्नुभएको थियो। बोआओ फोरममा नेपालले विभिन्न स्वरूपमा कहिले राष्ट्रपतिको तहमा, कहिले प्रधानमन्त्रीको तहमा, कहिले विभिन्न तहमा सहभागिता जनाउँदै आएको छ। अब सुविधा अनुसार कहिले हामीले ठुलो डेलिगेसन पठाउँछौँ, कहिले सानो डेलिगेसन पठाउँछौँ, कहिलेकाहीँ असुविधा भयो भने हामी यसचोटि आउन सक्दैनौँ है भनेर पनि भन्छौँ। यसचोटि हामीले बोआओमा सहभागिता जनाउन सकेनौँ, तर यद्यपि त्यहाँ हाम्रो प्राइभेट सेक्टर उपस्थित थियो, प्राइभेट सेक्टरको उपस्थिति त्यहाँ निरन्तर रहिरहन्छ। हामीले सरकार प्रमुख या राष्ट्र प्रमुखको तहमा चाहिँ हामीले सहभागिता यसचोटि गराउन नसकेको स्थिति हो विभिन्न कारणले। दोस्रो जिज्ञासा थियो डिसी स्थित हाम्रो राजदूतावास बिक्रीको कुनै योजना नरहेको म यहाँलाई जानकारी गराउँछु। बरु हामीले नयाँ एउटा दूतावास भवन राजदूत आवासको निम्ति किन्न सकिन्छ कि भनेर त्यस सम्बन्धी प्रक्रिया जारी रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जसको आवश्यकता मैले यहाँहरूलाई अघि नै भने। हामी झन्डै 75 करोड वर्षको भाडा तिरिरहेका छौँ राजदूत निवास या राजदूतावासको कार्यालय प्रयोजनको लागि। त्यसलाई घटाउँदै लैजानको निम्ति हामीले सकेसम्म स्थायी आवासहरू, सम्पदाहरू जोडौँ भन्नेमा छौँ। सरकारको नीति त्यो रहेको म जानकारी गराउन चाहन्छु। एउटा असाध्यै महत्त्वपूर्ण जिज्ञासा छ रेलमार्ग र जलमार्गको सम्बन्धमा। पहिलो कुरा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने कतिपय देशका कतिपय योजनाहरू यस्ता हुन्छन् जसलाई हामीले विशुद्ध नाफा र नोक्सानको तुलोमा मात्रै राखेर जोखेर हेर्दैनौँ। नेपाल भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्र हुनुको कारणले हाम्रो प्रोडक्सन कस्टमा कम्तीमा 20% एडिसनल खर्च भइरहेको छ। हामी भूपरिवेष्टित हुनुको नाताले ट्रान्सपोर्टेसन लगायतका चिजहरूमा हाम्रा कुनै पनि वस्तुहरूको उत्पादनमा 20% अतिरिक्त खर्च लाग्छ। त्यसले गर्दा हाम्रो कम्पिटेटिभनेस कमजोर भएको छ विश्व बजारमा। यी कुराहरूलाई ध्यानमा राख्दै नेपालले भूपरिवेष्टित राष्ट्रको हैसियतले हामीले हाम्रो पारवहन सुविधालाई विभिन्न ढङ्गले विस्तारित गर्नुपर्छ। त्यस र कनेक्टिभिटीलाई जति व्यापक बनाउन सक्यौँ हाम्रो देशको एकतर्फी निर्भरता घट्दै जान्छ, हाम्रो व्यापार विविधीकरण हुँदै जान्छ। हामीसँग धेरै अप्सनहरू हुन्छन्, कहिले मानवजन्य कारणले होस्, कहिले प्रकृतिजन्य कारणले होस्। वस्तु र सेवाको आपूर्ति कहिलेकाहीँ रोकियो भने तपाईँसँग जति धेरै कनेक्टिभिटी भयो, तपाईँका जति ढोकाहरू खुल्ला भए त्यति नै तपाईँ चाहिँ के भन्दाखेरि सर्भाइभ गर्न सक्नुहुन्छ। त्यस कारणले हामीले त्यस रूपमा हेर्नु जरुरी छ। जहाँसम्म भारतीय जलमार्गको कुरा हो, भारत हुँदै जाने जलमार्गको कुरा हो, पहिलो कुरा त त्यसमा नेपालको हक छ। भारतको गङ्गामा बग्ने अहिले बर्खामा भन्ने हो भने 80% पानी, हिउँदमा भन्ने हो भने 60% पानी नेपालले कन्ट्रिब्युट गर्छ। त्यो बाटो भएर हामी बङ्गालको खाडीसम्म जान पाउनु त हाम्रो अधिकारको कुरा हो। धेरै अगाडि उठ्नु पर्थ्यो, धेरै अगाडि टुङ्गो लाग्नु पर्थ्यो, अहिले टुङ्गो लागेको छ। यसको बारेमा धेरै नकारात्मक ढङ्गले सोच्नुहुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म यससँग कुनै हाइड्याम जोडिएको छ कि भन्ने प्रश्न हो, म यहाँलाई स्पष्ट गर्न चाहन्छु, कुनै हाइड्याम जोडिएको छैन। कुनै हाइड्यामसँग यसलाई टाइअप गरेर हामीले जलमार्गको कुरा गरिरहेका छैनौँ। यी इन्डिपेन्डेन्ट हुन्, चाहे त्यो त्रिवेणी अहिलेको चाहिँ गण्डक नहरबाट अथवा नारायणघाटबाट कहाँबाट सम्भव हुन्छ, गण्डक हुँदै जाने जलमार्गको सम्भावनाको कुरा होस्, चाहे कोशी हुँदै जाने सम्भावनाको कुरा होस्, यी अहिले भएकै जलप्रवाहमाथि आधारित चाहिँ हामीले जलमार्गको कुरा गरेका हौँ। भोलि त्यसमा जलप्रवाह रेगुलेट गर्नु पर्यो भने पनि नेपालको भूमिको रक्षा, नेपाली जनताको रक्षा, नेपालका सम्पदाहरूको रक्षालाई सरकारले पहिलो प्राथमिकतामा राख्नेछ। नेपाल डुबाएर जलमार्ग चलाउनुपर्छ भनेको होइन। यस कुरामा सरकारप्रति पूर्ण रूपले विश्वस्त रहन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पासपोर्टको सन्दर्भमा हाम्रो के छ भन्दाखेरि खास गरेर त्यसलाई पर्सनलाइजेसन गर्ने त्यसको एउटा टेक्निकल टर्म हुन्छ। छाप्न त जहाँ पनि सकिन्छ, तर त्यसमा व्यक्तिको विवरण भरेर त्यसलाई अन्तिम रूप दिने त्यो चाहिँ सुविधा हामीसँग काठमाडौँमा मात्रै छ र यसलाई अहिलेको सन्दर्भमा विकेन्द्रित गर्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले हामीले सबै जिल्लाहरूबाट, जिल्ला प्रशासन कार्यालयहरूबाट फारमहरू सङ्कलन गर्ने, काठमाडौँ ल्याउने र त्यहाँबाट तयार भएका पासपोर्टहरूलाई चाहिँ छोटो अवधिभित्र, काठमाडौँ आउनेहरूले त एक दिन, दुई दिन, तिन दिन, तिनवटा प्याकेज छ हामीसँग। एकदम द्रुत चाहियो भने एकै दिनमा हुन्छ, अलिकति एडिसनल चार्ज तिर्नुपर्छ। त्यसपछि 2 दिन 3 दिन काठमाडौँमा, बाहिर जिल्लामा पठाउने कुरा पनि जिल्लाबाट कलेक्सन गर्ने र यहाँ तयार पर्सनलाइजेसन भइसकेपछि तल जाने कुरालाई सकेसम्म छोट्याउने गरी हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। र अब छिटै ई पासपोर्टमा समेत हामी जाँदैछौँ, किनभने अहिलेको एमआरपीमा केही त्यो त्यति चुस्त भएको अवस्था छैन। त्यस भएर छिटै हामी ई पासपोर्टमा जान लागिरहेको बेहोरा समेत म यहाँलाई जानकारी गराउन चाहन्छु। यो हामीले मित्रता अगाडि सारिरहेका छौँ, तर कतिपय ठाउँमा हाम्रा सीमाहरू अतिक्रमण हुने या सीमाका पिलरहरू भत्किने यो जुन स्थितिको बारेमा माननीय सदस्यले ध्यानाकर्षण गराउनु भएको छ। मैले अघि पनि बताएँ, नेपाल भारत 1880 किलोमिटर लामो सीमा छ। त्यसमध्ये 1200 किलोमिटर जति हाम्रो थल मार्ग, थल जमिनमाथि छ, अलिक फिक्स पनि छ। 600 प्लस किलोमिटर चाहिँ यो हामीले चाहिँ नदी प्रवाहमाथि आधारित हाम्रा सीमाहरू छन्। हामीले सुगौली सन्धिपछि 1860 सम्म बनेका विभिन्न बेलाका नक्सामाथि आधारित भएर हामीले नेपाल भारत सीमाको सम्बन्धमा चाहिँ यो fix boundary system, fix boundary भनेर त्यति बेलाको नक्सामा जहाँ थियो, त्यति बेला नदी जहाँबाट बग्थ्यो त्यसैलाई सीमा मान्ने भनेर भनेका छौँ। त्यसलाई आधार बनाएर अहिले सीमाहरू तोकिँदैछन्। तर अब त्यति बेलाको नदीले त अहिले प्रवाह बदलेको छ। त्यसले गर्दा कतिपय ठाउँमा जनताको हातमा लाल पूर्जा छ, तर नक्सामा हेर्दा जमिन चाहिँ पारी परेको अथवा त्यो आफ्नो जमिन चाहिँ आफ्नो हातमा नरहेको यस्ता केही समस्याहरू देखा पर्ने र कहीँ कहीँ स्थानीय व्यक्तिहरूले चाहिँ यो पिलरहरू भत्काइदिने, यता जोतबोक गरिरहेका कुराहरूलाई बिगारिदिने त्यस्ता कामहरू गरिरहेका छन्, जसको बारेमा हामी निरन्तर सम्पर्कमा छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, नेपाल सरकार नेपालको एक एक इन्च भूमिको र नेपाली जनताको प्रत्येक उनीहरूले जोतबोक गर्दै आएका जमिनहरूको सुरक्षा र त्यसको संरक्षणको निम्ति प्रतिबद्ध रहेको विश्वास म यहाँलाई दिलाउन चाहन्छु। गड्डा चौकीबाट प्रवेश गर्ने नेपालीहरूले या अन्यत्रबाट पनि प्रवेश गर्ने नेपालीहरूले बेला मौकामा पाउने दुःख बारेमा हामीलाई जानकारी छ। शारदा ब्यारेजमा सर्टेन अवधिपछि त्यो पुल भएर हिँड्न नदिने कुराहरूमा आफै पनि धेरैचोटि त्यसमा परेको छु। यी कुराहरूमा हामीले कूटनीतिक माध्यमबाट समाधान खोजिरहेका छौँ। र अन्त्यमा एउटा जिज्ञासा छ, एकदमै महत्त्वपूर्ण जिज्ञासा, खास गरेर आर्थिक कूटनीतिलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निम्ति सक्षम वार्ताकारहरू तयार गर्न मन्त्रालयले के गरिरहेको छ, एकदमै भ्यालिड जिज्ञासा छ। यसमा हामीले तिनवटा कामहरू सँगसँगै अगाडि बढाइरहेका छौँ। एउटा आइएफए लगायत हाम्रा जति पनि तालिम केन्द्रहरू, प्रतिष्ठानहरू छन्, तिनीहरू मार्फत समयानुकूल पाठ्यक्रममाथि आधारित तालिम। दोस्रो, कन्ट्री स्पेसिफिक गरेर त्यो देशसँग वार्ता गर्न सक्ने, त्यो देशको समस्याहरूलाई बुझ्न सक्ने गरी कर्मचारीहरूको तदनुरूपको तालिम। र तेस्रो चाहिँ कर्मचारीहरूलाई अलि लामो लामो चाहिँ अध्ययन विधामा पठाएर पनि जाने। त्यसमा अलिकति निजामती सेवा ऐनमा थोरै समस्या छ। 3 महिनाभन्दा बढी बिदा लिएर गयो भनेदेखि चाहिँ कतिपय नम्बरहरू काटिने के के कारणले गर्दा अब त्यसलाई पनि समयानुकूल परिमार्जन गरेर यहाँले भन्नुभयो जस्तो एकदमै सक्षम नेगोसिएटरहरू भोलि नेपालको राष्ट्रिय हितलाई जस्तोसुकै अवस्थामा पनि रिप्रेजेन्ट गर्न सक्ने सक्षम हाम्रा वार्ताकारहरू, कूटनीतिक कर्मचारीहरू तयार गर्ने कुरामा मन्त्रालय गम्भीरतापूर्वक लाग्नेछ। यहाँहरूले दिनुभएका सुझावहरूले मन्त्रालयलाई थप बल पुगेको छ। यति कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको।